शिक्षा, स्वास्थ्य, संस्कृति, कृषि, आर्थिक, मनोरञ्जन लगायत विविध विषयहरू मात्र समदर्शी टिभीमा। आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टि.भि। समदर्शी टिभीबाट शिक्षा, सूचना, सहकारी सम्बन्धी र स्वास्थ्य सम्बन्धी, कृषि सम्बन्धी विभिन्न जानकारीहरू हामी तपाईँ माझ प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी स्वास्थ्यसँग सम्बन्धित रहेर कुराकानी गर्न लागिरहेका छौँ। यो कुराकानी तपाईँको लागि अत्यन्तै लाभदायक पनि हुन सक्छ। हुन त दाँतलाई हामीले सामान्य रूपमा लिन्छौँ अनि सामान्य रूपमा नै यसको केयर गर्छौँ, तर सौन्दर्यको हिसाबले पनि दाँतको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ। अनि त्यसै गरी दाँतको बिरामी भयो अथवा दाँत सम्बन्धी केही दुख बिमार भयो भने अत्यन्तै गाह्रो हुन्छ। त्यस कारणले अहिले दन्त सम्बन्धी बिरामीहरू, रोगीहरूको सङ्ख्या पनि अत्यन्तै बढिरहेको अवस्था रहेको छ। त्यसको बारेमा चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ डाक्टर हेमराज गैरेज्यू। उहाँ चाहिँ BDS dental surgeon हुनुहुन्छ, ओम शान्ति डेन्टल हस्पिटल जुन चाहिँ भिसी मार्केटमा अवस्थित रहेको छ, दमक ६ झापामा। र उहाँले चाहिँ 2064 मा स्थापना गर्नुभयो र 2066 सालदेखि चाहिँ निरन्तर त्यहाँनिर सेवा दिइरहनु भएको छ। प्रत्येक दिन उहाँले 10 देखि 11 घन्टासम्म चाहिँ सेवा दिनै रहनुहुन्छ र आकस्मिक रूपमा चाहिँ कहिले 17 देखि 18 घन्टासम्म पनि यो सम्बन्धी सेवा उहाँले उपलब्ध गराउनु पर्ने अवस्था रहेको छ। र यसै अवस्थामा आज हामी दाँत सम्बन्धी रोगीहरूका लागि अत्यन्तै हितकारी कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्नेछौँ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँ सन्चै हुनुहुन्छ, त्यही भएर अरूको सेवा गर्न पाइराख्नु भएको छ, होइन?
हजुर हजुर हजुर।
जस्तै यो दाँतको बारेमा अब हामीले त दाँतलाई त सामान्य रूपमा लिन्छौँ र जे पनि हामीले सास फेर्दा पनि सामान्य जस्तै लाग्छ, तर जब फेर्न अप्ठ्यारो हुन्छ अनि गाह्रो हुन्छ नि त। त्यस्तै यो दाँतको विशेषता अथवा दाँत भनेको के हो, कतिको महत्त्व राख्छ जीवनमा, तपाईँको तर्फबाट?
दाँत मान्छेको लागि चाहिँ अरू अङ्गहरू जस्तै चाहिँ नभई नहुने चाहिँ एउटा पार्ट हो होइन जिउको। त्यसमा पनि सौन्दर्यताको लागि लिएर चाहिँ स्पेसल नै पर्छ। यदि कुनै पनि मान्छेको चाहिँ दाँत छैन भने चाहिँ मास्क लगाएर या मुख छोपेर चाहिँ हाँस्नुपर्ने अवस्था हुन्छ होइन। त्यो हिसाबले समाजमा प्रस्तुत हुनको लागि पनि चाहिँ सौन्दर्यताको हिसाबले पनि चाहिँ यो भइ नै हाल्यो। त्योभन्दा मेन कुरो चाहिँ दाँतको अब जिउको लागि चाहिँ किन आवश्यक हुन्छ भन्दा नर्मल खानेकुराहरू खाँदाखेरि पनि भयो, राम्रोसँग चपाउनु पाएन भने चाहिँ डाइजेसन पाचन प्रक्रिया नै राम्ररी हुन पाउँदैन र त्यो खानाको स्वाद चाहिँ जिब्रोले पनि लिन पाउँदैन। त्यो हिसाबले यता पाचनको लागि त महत्त्वपूर्ण भइ नै हाल्यो, यता स्वास्थ्यको लागि प्लस कस्मेटिकको लागि, सोसियल एपियरेन्सको लागि।
यसले चाहिँ हामीले दाँतलाई चाहिँ त्यति केयर गरेका हुँदैनौँ कसैले पनि, जसको दाँत सम्बन्धी रोग नलागुन्जेलसम्म होइन, अथवा दाँत नझरुन्जेलसम्म दाँतको महत्त्व त्यति थाहा हुँदैन।
हजुर
तर झरिसकेपछि शरीरलाई प्राप्त हुने पौष्टिक आहारदेखि लिएर सौन्दर्यको हिसाबले सबै कुराले चाहिँ यसले महत्त्व राख्ने गर्छ।
हजुर हजुर, एकदम।
अहिले तपाईँले पाउनु भए अनुसार दाँत सम्बन्धी कस्ता कस्ता रोगहरू हाम्रो पेरिफेरीमा देखिएको छ, तपाईँको हस्पिटलमा आउने गर्छन्?
मेरो हस्पिटलमा आउने हुँदाखेरि चाहिँ हरेक किसिमका दाँत सम्बन्धी चाहिँ सम्पूर्ण समस्या नै लिएर आउनुभएको हुन्छ होइन। एकैजनाले होइन, हरेकजनाले गर्दाखेरि चाहिँ होइन।
हजुर
त्यसमा म्याक्सिमम् चाहिँ तपाईँको किरा लागेको भन्ने हुन्छ नि, त्यो सडेको दाँत लिएर आउने गर्नुहुन्छ र अब त्यो दाँतहरू चाहिँ दुखेर भयो, अनि गिजा पाकेर भयो, गिजाबाट चाहिँ खुन आएर भयो, गिजा सुन्निएर भयो, तपाईँको अनि मुख खोल्न गाह्रो भएर भयो होइन।
हजुर।
अनि त्यस पछाडि इभन क्यान्सरकै शुद्ध पनि चाहिँ आउनुहुन्छ होइन। अनि अब दाँत तपाईँको कालो भएर भनौँ कि डिस्कलर दाँत भएर होइन, अनि सास गनाएर, कहिले तपाईँको मुख पोल्ने समस्याहरू लिएर आउनुभएको हुन्छ, सेतो दागहरू लिएर त्यस्तो हुन्छ
सेतो दाग भनेको दाँतमै कि ए मुखभित्र सेतो दागहरू आउने यस्तो समस्याहरू हुन्छ है।
मुखमा। हजुर हजुर
जस्तै यो अब हामी यो जुन तपाईँले टपिकहरू भन्नुभयो, रोगहरू भन्नुभयो नि, यसको डिटेल्समा जाउँ। किरा लागेको भनेको चाहिँ कसरी किरा लाग्छ त दाँतमा चाहिँ, यसमा सावधानी अपनाउनु कस्तो सकिन्छ सकिन्न?
यो मुखको चाहिँ समस्या हरेक समस्या नै रिलेटेड छ हाइजिनसँग। हाइजिन मतलब मुखको सफाइसँग। एउटा त्यही सफाइ मात्रै राम्रोसँग भयो भने सबै समस्याबाट चाहिँ बचिहालिन्छ होइन। सफाइ यदि प्रोपरली भएन, सपोज हामीले चाहिँ ब्रस गर्दाखेरि चाहिँ दाँतको चेपचेपहरू चाहिँ जुन हुन्छ त्यो चेपचेपमा पनि चाहिँ थोरै पनि खाना रह्यो भने त्यसमा चाहिँ के हुन्छ भन्दा जीवाणुहरू ब्याक्टेरिया भन्छ, तिनीहरूको चाहिँ ग्रोथ हुन्छ। अब ती ब्याक्टेरियाहरू चाहिँ अब ब्याक्टेरिया हाम्रो मुखमा जति बेला पनि हुन्छ हुन त होइन, तर कति चाहिने हुन्छ कति नचाहिने हुन्छ। नचाहिने ब्याक्टेरियाहरूको पनि चाहिँ ग्रोथ चाहिँ बढी हुन्छ। हामीलाई नचाहिने इन the sense हामीलाई हानिकारक हुने ब्याक्टेरियाहरू, ती ब्याक्टेरियाहरूले चाहिँ हाम्रो दाँतको सर्फेसमा चाहिँ एसिड प्रोडक्सन गर्छन्। एसिड भनेको अम्लीय तत्त्व प्रोडक्सन गर्छन्। त्यो अम्लीय तत्त्वले गर्दाखेरि दाँतलाई चाहिँ खियाउँछ। खियाइसकेपछि दाँतको सर्फेस चाहिँ रफ हुँदै जान्छ होइन। अनि त्यो रफ हुँदै गइसकेपछि चाहिँ त्यो प्रक्रिया चाहिँ फेरि अब क्रमशः बढ्दै गयो नि, त्यो हिसाबले त्यो बढ्दै जाँदाखेरि चाहिँ अनि त्यो डिपनेस चाहिँ बढ्दै जान्छ। डिपनेस बढ्दै गइसकेपछि दाँतको तिनवटा लेयर हुन्छ। बाहिरी लेयरमा हुन्जेल चाहिँ थाहा हुँदैन, बाहिरी लेयरलाई चाहिँ इनामेल भन्छ होइन, त्यस पछाडि डेन्टिन भन्छ, अनि भित्र चाहिँ पल्प भन्ने चाहिँ हुन्छ। पल्प भनेको चाहिँ डेन्टिनतिर के अरे बाहिरी लेयरसम्म हुन्जेल चाहिँ खास थाहा नै हुँदैन बिरामीहरूलाई, केही नै थाहा नै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ डक्टरकोमा गइ नै हाल्नुहुन्न होइन। कसै कसैलाई चाहिँ डेन्टिनसम्म पुगिसकेपछि चाहिँ बिचको लेयरमा त्यहाँ पुगिसकेपछि चाहिँ सेन्सिटिभिटी सिरिङ सिरिङ हुने दाँत।
जस्तै डेन्टिङसम्म पुग्छ भन्नुभयो नि, त्यतिखेर चाहिँ दाँतको अवस्था चाहिँ कस्तो हुन्छ? अलिअलि खिएको जस्तो देखिन्छ कि बाहिरबाट हेर्दा?
अब यो किरा नै लागेको हकमा चाहिँ जुन हामीले यो म चाहिँ कमन टर्म बोलेको है, किरा डेन्टल क्यारिज भन्छ हाम्रो।
जस्तै कमन टर्ममा किरा भन्छ नि, खासमा त्यतिकै किरा हुन्छ कि हुँदैन त?
किरा भनेर त्यस्तो देख्ने खालको किरा त हुँदैन, किटाणुहरू त्यो ब्याक्टेरियाहरू जुन मैले भने तिनीहरू चाहिँ हुन्छ।
कीटाणुहरू चाहिँ हुन्छ ब्याक्टेरिया। हजुर हजुर,
तिनीहरू चाहिँ एकदम हामीले माइक्रोस्कोपमा सूक्ष्म दर्शक यन्त्रमा राखियो भने एकदम प्रशस्तै देखिन्छ होइन।
देखिन्छ। हजुर
अब तीमध्ये चाहिँ चाहिने नचाहिने चाहिँ के के हुन् भन्ने कुरो चाहिँ अब तिनीहरूको चाहिँ अब भनौँ न हामीलाई चाहिँ हानिकारक चिजहरू ब्याक्टेरियाहरू कुन कुन हुन् भन्ने कुराहरू चाहिँ भित्र भनौँ न अरू माइक्रोबायोलोजिकल टेस्टहरू हुन्छ तिनीबाट मात्रै चाहिँ गर्न सकिन्छ। तर त्यति भास्टली चाहिँ हामी भनौँ न स्पेसल्ली नेपालकै सेटअपमा चाहिँ खास गइएको चाहिँ मलाई थाहा छैन होइन। तर चाहेको खण्डमा त्यहाँ पनि जान मिल्छ। हो त्यहाँ अब कुरा के थियो हाम्रो चाहिँ डेन्टिनमा चाहिँ यदि डेन्टिन भन्ने बिचको लेयरसम्म चाहिँ यदि गयो भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ भन्दा जीवित कोशिकाहरू हुन्छन्। बाहिरी लेयरमा चाहिँ जीवित कोशिका हुँदैनन् इनामेलमा चाहिँ, त्यो भएर चाहिँ हामीले थाहा पाउँदैनौँ होइन। जस्तै नङको पनि चाहिँ यो बढेको नङ अलिक माथि आइरहेको छ भने त्यसलाई चाहिँ जे काटे पनि जे गरे पनि थाहा हुँदैन, अलिक तलकोलाई चाहिँ थाहा हुन्छ नि होइन।
हजुर हजुर।
हो त्यस्तै हिसाबले चाहिँ त्यो यो बढेको पार्ट जस्तै सम्झिनुहोस् न। यसको मतलब फेरि चाहिँ त्यो बाहिरी लेयर रिपेयर चाहिँ हुँदैन नङ जस्तो चाहिँ होइन, तर त्यो चाहिँ नन भाइटल हुन्छ होइन, अजीवित हुन्छ।
तर जस जीवित चाहिँ होइन, हाम्रो बाहिरको लेयर चाहिँ।
हजुर हजुर, त्यसले गर्दाखेरि थाहा हुँदैन कि।
हजुर।
अनि त्योदेखि भित्रको लेयर चाहिँ जीवित कोशिकाहरू चाहिँ हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ गइसकेपछि सेन्सिटिभिटीहरू चाहिँ थाहा हुन्छ। अब त्यो सेन्सिटिभिटीलाई पनि कहिलेकाहीँ चाहिँ नजरअन्दाजको रूपमा चाहिँ लिइन्छ, यस्तै होला कहिलेकाहीँ भयो होला भन्ने हिसाबले। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर पनि खास कमन चासो चाहिँ गइरहेको हुँदैन। अनि त्यस पछाडि त्योभन्दा भित्री लेयरमा जब पुग्छ, भित्री लेयर भनेको चाहिँ त्यहाँ चाहिँ नसा अनि रक्तकोशिकाहरू चाहिँ रक्तनलीहरू चाहिँ त्यहाँ पुगिरहेको हुन्छ। दाँतलाई चाहिँ खानेकुराहरू चाहिँ प्रोभाइड गर्नुको लागि चाहिँ तिनीहरूले खानेकुरा टच, सेन्सेसन, के अरे हट होइन, तातो चिसो आदि इत्यादि सबै कुराहरू चाहिँ त्यो नर्भहरूले चाहिँ भनेको नसाले चाहिँ सप्लाई गरिरहेको हुन्छ होइन त्यहाँ। त्यसले गर्दाखेरि थाहा हुन्छ। त्यहाँ जाँदाखेरि धेरै दुख्ने पनि हुन्छ। हो त्यति बेला बल्ल बिरामीहरू चाहिँ हामीसँग आउनुहुन्छ। अनि त्यति बेला फेरि चाहिँ तपाईँको अब दाँतको हिसाबले चाहिँ त्यो भनेको चाहिँ दाँतको लास्ट स्टेज हो कि तपाईँको आरसिटी गर्नु पऱ्यो कि निकाल्नु पऱ्यो है।
जस्तै आरसिटी गर्नु भन्नुभयो नि, त्यो जस्तै अब दाँतमा दुलो परेको हुन्छ भित्रबाट होइन, त्यो खाल्टो देखिएको हुन्छ, अनि त्यसलाई चाहिँ आरसिटी गरेर त्यसलाई पुरेर पहिलाको जस्तै बनाउनु पर्ने हुन्छ होइन?
हजुर हजुर हजुर। यो प्रक्रिया चाहिँ त्यो जुन त्यो नसा भने मैले पल्प होइन, अब त्यहाँसम्म पुग्दाखेरि चाहिँ त्यो पार्ट चाहिँ दाँतभित्रको पल्प भन्ने स्ट्रक्चर जति पनि छ, जराको माथिको टाउको क्राउन भन्छ होइन, क्राउनको जति पनि छ त्यो पार्ट चाहिँ इन्फेक्टेड हुन्छ।
त्यसमा कस्तो हुन्छ प्रक्रिया चाहिँ?
त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो सबै नै निकालेर फाल्नुपर्छ। फालिसकेपछि टोटल्ली त्यो भित्रको च्याम्बर जुन छ त्यसलाई चाहिँ स्टेरिलाइज गरिसकेपछि भनौँ न त्यो मल्टिपल भिजिटको हुन्छ। त्यो मल्टिपल भिजिट गरेर चाहिँ हामीले टोटल स्टेरिलाइज गर्छौँ। अनि त्यस पछाडि त्यहाँ त्यो जुन भित्र जराभित्रको च्याम्बर छ, त्यो खाली ठाउँ छ जहाँ पहिला नसा बसेको थियो, त्यो ठाउँमा चाहिँ हामीले चाहिँ मेडिकामेन्ट औषधिजन्य चिजहरू चाहिँ राखेर चाहिँ भर्छौँ होइन। अनि माथिको पार्टमा चाहिँ हामीले भर्ने मेटेरियलहरू भन्छौँ, जस्तै अब नर्मल टर्ममा भन्दाखेरि सिमेन्ट अनि तपाईँको चाँदी भन्छ नि, हो त्यो हिसाबका तिनी मेटेरियलहरू हुन्छ अनि तिनीहरू भर्छ। जेनरली आजभोलि चाँदी चाहिँ अलिक कम गरिराखेको छ, तर पनि भर्ने मेटेरियलहरूले चाहिँ भरिन्छ। त्यो
ए, त्यसरी भरेपछि चाहिँ पछि समस्या आउने भन्ने चाहिँ कतिको सम्भावनाहरू हुन्छ?
सम्भावना निकै नै कम हुन्छ। जसरी तपाईँको नर्मल दाँतलाई चाहिँ किराले खाने टेन्डेन्सी अथवा चाहिँ नर्मल दाँत दुख्ने टेन्डेन्सी हुन्छ नि, त्योभन्दा चाहिँ कम नै हुन्छ।
ए, भनेपछि त्यस पछाडि चाहिँ दुख्न चाहिँ छोड्छ।
दुख्न छोड्छ, चपाउन मिल्यो, खान मिल्यो, सबै गर्न मिल्यो।
अनि
अझै यो आरसिटी गरेको दाँतमा चाहिँ अरू दाँतभन्दा चाहिँ अब त्यहाँ ब्लड सप्लाई हुँदैन होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति झुरोपन भन्नाले ब्रिटलनेस भन्छ होइन, त्यो हुन्छ।
हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो फुट्ने सम्भावना चाहिँ अरू दाँतभन्दा अलि बढिरहन्छ होइन, चैटिने समस्या, अदरवाइज यो दुख्ने समस्या चाहिँ हुँदैन। अनि त्यसले गर्दाखेरि त्यो फुट्ने पार्ट जुन चाहिँ छ त्यसलाई चाहिँ पनि प्रोटेक्सन गर्न मिल्छ। फेरि त्यो प्रोटेक्सन गर्नलाई क्याप लगाउने भन्छ, क्राउन भन्छ हाम्रो भाषामा, क्याप सामान्य भाषामा चाहिँ क्याप टोपी लगाउने, त्यो टोपी लगाइदिँदाखेरि चाहिँ त्यसको प्रोटेक्सन अझै राम्रो हुन्छ।
जस्तै अब तपाईँकोमा दाँत अब कसैको सिधा हुँदैन, फराकिलो हुन्छ, त्यो मिलाउने होइन, अनि निस्किसकेको दाँतहरूलाई फेरि अर्को दाँत लगाइदिने सबै काम हुन्छ होइन?
हजुर हजुर, सबै हुन्छ। यता हाम्रो लागि त्यो बाङ्गा टिङ्गा दाँतहरू मिलाउनको लागि चाहिँ छुट्टै नै डाक्टर साहब आउनुहुन्छ, उहाँले चाहिँ गर्नुहुन्छ।
ए, अहिले चाहिँ कति क्षेत्रफललाई चाहिँ तपाईँहरूले ओगट्नु भएको छ? मतलब बिरामीहरू चाहिँ कहाँ कहाँबाट आउनुभएको तपाईँले पाउनुभएको छ?
बिरामीकै हकमा चाहिँ मैले केही समय चाहिँ उदयपुर गाईघाटमा पनि गएर चाहिँ मैले सेवा दिएको थिएँ। त्यो निकै पहिला म यहाँ दमक आउनुभन्दा अगाडि एक वर्ष चाहिँ म त्यहाँ बसेको थिएँ। इभन त्यहाँबाट सुद्धा चाहिँ बिरामीहरू आउनुहुन्छ।
दाँतको उपचारकै लागि
हजुर, टोटल्ली यहीँ नै बास बस्ने हिसाबले नै गरेर पनि आउनुभएको हुन्छ कतिजना। कतिजना चाहिँ अब काकडभिट्टा चाहिँ गाडी आउँछ, अनि त्यसमा चाहिँ बिहान आउने अनि बेलुका फर्किने हिसाबले पनि आइरहनु भएको हुन्छ होइन। रेगुलरली चाहिँ इटहरीसम्मबाट चाहिँ रेगुलरली नै आउनुहुन्छ होइन। अनि यता पश्चिम इटहरी भयो, यता पूर्व त काकडभिट्टा, इभेन तपाईँको चाहिँ ताप्लेजुङ, यता तपाईँको माथि लारुङ्गा, अनि के भन्छ जस माथि धेरै माथि यता पहाड रबीभन्दा चाहिँ अझै माथितिरबाट पनि आउनुहुन्छ, पाँचथर होइन, अनि तेह्रथुमको पेसेन्ट पनि आउनुहुन्छ, इभेन धनकुटाको पेसेन्टहरू सुद्धा आउनुहुन्छ, एक दुईजना धरानबाट पनि आउनुहुन्छ।
माथि पाहाडतिर ताप्लेजुङ, यता ताप्लेजुङमा रवि पाँचथर। हजुर,
धरान त्यहीँ।
दिनमा चाहिँ तपाईँले कतिजनासम्मलाई सेवा दिनुपर्ने हुन्छ एभरेजमा?
अब मैले पहिला
रेगुलर कामै गरिराखेको हुनुहुन्छ तपाईँ होइन, हामी आउँदाखेरि पनि भेट्न सकिँदैन।
हजुर हजुर, अब के हुन्छ भन्दाखेरि अरू नर्मल फिजिसियनहरूले हेरे जस्तो चाहिँ हाम्रो दाँतको चाहिँ हुँदैन होइन। एउटै दाँतले घन्टौँ पनि के अरे एउटै पेसेन्टले चाहिँ घन्टौँ पनि समय लिइदिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ सधैँ यति भन्ने चाहिँ हुँदैन। मैले सुरु सुरुमा चाहिँ हाम्रो मेन पावरहरू चाहिँ अलिक कम हुँदाखेरि चाहिँ जहिले पहिला डाक्टर सिपी म मात्रै हुँदाखेरि चाहिँ दिनमा 40 जनासम्म पनि कहिलेकाहीँ डाक्टर सिपी नहुँदा भन्नाले अर्कोजना नहुँदाखेरि चाहिँ म एक्लै हुँदाखेरि 40देखि 50 जनासम्म पनि मैले हेर्थेँ होइन। अहिले मेन पावरहरू प्रशस्त छ अनि त्यसले गर्दाखेरि चाहिँ ठिक्क लोड चाहिँ पुग्छ।
र पनि 15-20 जना चाहिँ मेरो छुट्टै नै पेसेन्ट हुनुहुन्छ।
त्यसको मतलब चाहिँ हाम्रो रिजल्ट चाहिँ के आउँछ भने सबैले दाँतको केयर चाहिँ गर्नुपर्ने रहेछ होइन,
हजुर हजुर एकदम।
धेरै गाह्रो हुने रहेछ। जस्तै दाँत सम्बन्धी बिरामी कतिसम्मको गाह्रो हुने होइन, जस्तै अब साह्रोको हिसाबले, सिकिस्तको हिसाबले नि कतिसम्मको सिकिस्त बिरामीहरू भेटिन्छ
फेरि हजुर, अब सिकिस्त त्यस्तो बेड नै लगाएर सुत्नुपर्नेको अवस्थाको त हुँदैन होइन, तर दुखाइको हिसाबले त अब भन्छ लेबर पेन भनेको बच्चा जन्माउने बेलाको पेन पछिको दोस्रो पेन चाहिँ दाँतको दुखाइ भन्छ, त्यति हुन्छ भन्छ होइन।
त्यो दुखाइको हिसाबले? जस्तै साइन्टिफिक रिजनले हेर्दाखेरि दाँत दुख्दाखेरि त्यति साह्रो गाह्रो हुनुको कारण चाहिँ के होला त्यस्तो?
हजुर, नसाहरूको चाहिँ के हुन्छ भन्दाखेरि खुल्ने ठाउँ चाहिँ हुँदैन दाँतमा चाहिँ। दाँत त अब तपाईँको जिउको सबैभन्दा कडा पार्ट हो नि त होइन, इभन हड्डीभन्दा पनि कडा पार्ट हो, सबैभन्दा कडा अन्तर्गत पर्छ। अनि त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पेन हुँदाखेरि चाहिँ पेन हुने कारण के हो भन्दा त्यहाँ केही लिक्विड फर्मेसन या मैले भन्नु खोजेँ पिप भन्दैन होइन, पिप फर्मेसन अथवा चाहिँ तपाईँको केही लिक्विड फर्मेसन हुँदाखेरि चाहिँ त्यहाँ फैलिने ठाउँ चाहिँ हुँदैन। जसरी चाहिँ छालाहरूमा चाहिँ केही भयो भने चाहिँ फैलिने ठाउँ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ सुन्नेकै भए पनि चाहिँ दुख्ने ठाउँ के अरे बेलुन जस्तो फुल्लिन्छ, त्यसले गर्दाखेरि चाहिँ हुँदैन।
अलिक कम दुख्छ तर टाइट भएर
दाँतमा चाहिँ त्यो ठाउँ हुँदैन। अब थोरै पनि ठाउँ
जम्यो भने
जम्यो भने चाहिँ त्यो फैलिने ठाउँ नभएपछि त्यसले चाहिँ त्यो नर्भलाई चाहिँ कम्प्रेस गर्छ है, नर्भ मतलब नसालाई कम्प्रेस गर्छ, थिच्छ, टाइट भयो भने त अझै टाइट भयो होइन, त्यसले गर्दाखेरि चाहिँ दुखाइ बढी हुने हो मेन गरेर चाहिँ त्यो हो।
जस्तै जस्तै यो दाँतको कारणले नै सास गनाउने समस्या पनि हुने हो
दाँतकै कारणले चाहिँ होइन यो दुख के अरे सास गनाउने समस्या चाहिँ मेन गरेर चाहिँ हाइजिनले हो। दाँत यदि मजाले सफा गऱ्यो भने दाँतको कारणले चाहिँ हुँदैन, फोहोरको कारणले हो, फोहोरको कारणले हो जुन गनाउने दुख्ने।
फोहोरको कारणले। ए, जस दाँत फोहोर भएपछि चाहिँ मुख सास गनाउने हुँदो रहेछ होइन।
हजुर एकदम।
अनि यो जस्तै मुख खोल्न नसक्ने पनि दाँतकै कारणले हुन्छ त? जस्तै मुखहरू बन्द नहुने अथवा खोलेको खोलेकै हुने, बन्द भएपछि खोल्न नसक्ने, यो चाहिँ के कारणले हुन्छ?
हजुर, खोलेको खोलेको हुने खालको चाहिँ तपाईँको यहाँको यो हाम्रो हड्डी हुन्छ, यो यहाँ जोइन्ट हुन्छ जोर्नी, यो जोर्नी चाहिँ तपाईँको डिसलोकेट भयो अथवा चाहिँ सबलक्सेसन भन्छ होइन, जस यहाँबाट चाहिँ फुस्क्यो भने चाहिँ त्यति बेला चाहिँ खोलेको खोलेको हुन्छ, त्यसलाई पनि चाहिँ म्यानेज गर्न सकिन्छ होइन।
हजुर हजुर।
तर भनौँ न यो चाहिँ फेरि पर्मानेन्ट सल्युसन चाहिँ हुँदैन होइन, रिपिटेडली आउने चान्स चाहिँ हुन्छ।
ए, यो बन्द हुने चाहिँ जस्तै बन्द भएपछि नखोल्ने,
बन्द भएपछि नखुल्ने चाहिँ धेरै कारणहरू हुन्छ केसेसहरू।
त्यसको पनि उपचार तपाईँहरू गर्नुहुन्छ त? जस्तै मुख खोलिएन भने तपाईँहरूकोमा आउँदाखेरि त्यसको केही इलाज हुन्छ
अब हामीसँग हामीले गर्ने चाहिँ केही छ त्यो अब हामीभन्दा जुन अझै विशेषज्ञकोमा जानुपर्ने हुन्छ, त्यो कन्डिसन पनि हुन्छ होइन।
विशेषज्ञतिर?
अब मेनली चाहिँ मुख खोल्न चाहिँ समस्या भएर आउने चाहिँ यो ओरल सबम्युकस फाइब्रोसिस भन्छ, OSMF। अब त्यो भनेको चाहिँ यो काँचो सुपारीहरू धेरै खाँदाखेरि चाहिँ तपाईँको मुखको छाला जुन चाहिँ हुन्छ भित्री छाला, त्यो चाहिँ टाइट हुँदै जान्छ होइन। काँचो सुपारीको तत्त्वले गर्दाखेरि चाहिँ केमिकल तत्त्वहरू जुनै पनि चिजहरूमा हुन्छ, त्यसको चाहिँ जुन एउटा चिज हुन्छ त्यसले चाहिँ त्यसलाई कडा बनाउँछ, बोन जस्तो, कार्टिलेज जस्तो कुरकुरे हड्डी हुन्छ। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि मुख चाहिँ ओपनिङ कम हुन्छ, बिस्तारै बिस्तारै चाहिँ टोटल्ली बन्द हुन्छ कि हजुर होइन।
सुपारीको कारणले।
त्यसलाई चाहिँ हामीले ओरल सबम्युकस फाइब्रोसिस भन्छ। हो अब त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ सुपारी मात्रै खान छोडिदियो भने पनि चाहिँ त्यो क्रमशः खुल्दै जान्छ कि
ए, सुपारी चाहिँ खान छोड्नु पर्यो बिस्तारै बिस्तारै
हजुर। सुपारी मात्रै चाहिँ खान छोड्यो भने र हाइजिन मात्रै मेन्टेन गर्यो, सफा मात्रै गर्यो भने पनि त्यो बिस्तारै खुल्दै जान्छ। अर्को इन्जेक्सन लगाएर पनि खोल्ने प्रक्रिया हुन्छ, अझै अति नै बढी भयो भने त सर्जरी नै पनि गर्नुपर्छ होइन। अदरवाइज एकदमै अब थोरै ध्यान दिँदाखेरि ठुलो समस्याबाट चाहिँ हजुर
मुक्त पाइन्छ। एउटा चाहिँ यो के भन्छ अजम्बरी बुटी भनौँ अथवा यो अमृत वचन जस्तो बुझ्यो, जसको मुख चाहिँ बन्द भएको छ अथवा खोल्न गाह्रो भइरहेछ, उहाँले क्रमशः सुपारी छोड्दै जाँदा अथवा नखाँदाखेरि क्रमशः त्यो फेरि ठिकमा।
हजुर हजुर हजुर। त्यो सुपारीको कारणले हुने चाहिँ बन्दमा भयो होइन। अर्को चाहिँ अब यता दाँतको कारणले पनि हुन्छ होइन, मसलको कारणले हुन्छ, यहाँको मासुको कारणले होइन, तिनीहरू छुट्टै भयो। यता सुपारीको कारणले स्पेसली सुपारी खानेको चाहिँ जब बन्द हुन्छ त्यसको चाहिँ बिस्तारै आफूले चाहँदा बित्तिकै तुरुन्तै चाहिँ खुली त हाल्दैन होइन, तर क्रमशः खुल्दै जान्छ। प्लस एक्सर्साइज पनि गर्नुपर्छ। लाइक अब तपाईँको चाहिँ आज एउटा स्पुन छिर्छ भने चाहिँ त्यसलाई चाहिँ बढाउनलाई चाहिँ हामीले त्यो मैले पेसेन्टलाई चाहिँ सल्लाह दिने गर्छु, त्यो आइसक्रिम खाने पत्ता हुन्छ नि, त्यो चम्चा, काठको चम्चा हो, त्यसलाई चाहिँ क्रमशः प्रत्येक दिनमा चाहिँ एउटा एउटा बढाउँदै लानुहोस् भनेर चाहिँ त्यो सल्लाह दिइरहेको हुन्छ। अनि त्यसले चाहिँ जो सुधार पनि भइरहेको हुन्छ।
आइसक्रिम खाने पत्तालाई चाहिँ एउटा आज हाल्यो, अर्को थप्यो, बिस्तारै
भोलि हजुर एकैचोटि चाहिँ अब उ गर्नु त मिलेन होइन। मान्छेको चाहिँ माउथ ओपनिङ, मुख खोल्ने क्षमता चाहिँ कम्तीमा पनि चाहिँ 3वटा औँला आफ्ना यो 3वटा औँला यसरी छिराउँदाखेरि चाहिँ छिर्ने चाहिँ हुनुपर्ने भन्छ होइन।
कम्तीमा नर्मल सामान्य अवस्थामा चाहिँ।
नर्मल हजुर हजुर हो, यतिसम्म जाउन्जेल चाहिँ मैले त्यो चम्चाहरू चाहिँ थप्दै थप्दै जानुहोस् भनेर चाहिँ गरेर हुन्छ, हामीले चाहिँ सल्लाह दिइरहेको हुन्छ। अनि त्यो अनुसार चाहिँ गर्दै जाँदाखेरि चाहिँ त्यो सल्भ पनि हुन्छ।
अब एउटा कुरा तपाईँहरूप्रति हाम्रो सलाम छ होइन, जसले चाहिँ आफ्नो एउटा ज्यानलाई जोखिममा राखेर पनि अहिले पनि जस्तै अहिले यो कोरोना सङ्क्रमणले गर्दाखेरि धेरै भागदौड पनि मचिएको छ होइन, धेरैलाई त्रास छ।
हजुर हजुर
अब तपाईँहरूले चाहिँ जस्तै सुरक्षा सामग्रीहरू अपनाएर चाहिँ काम गरिराख्नु भएको हुन्छ, मनमा डर त केही त हुन्छ होला नि त होइन, तपाईँहरूलाई पनि मान्छे नै हो।
हजुर हुन्छ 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 हुन्छ, त्यसमा डाउटै छैन।
जति कति
अब आफैलाई भन्दा पनि अब आफ्नो कारणले गर्दाखेरि चाहिँ घरमा अब घरका फ्यामिली मेम्बरहरूलाई चाहिँ समस्या हुने हो कि भन्ने चाहिँ मेन डर चाहिँ त्यो हुन्छ
प्रत्येक दिन एउटा युद्धमा तपाईँहरू निस्किराख्नु भएको हुन्छ, आज एउटा युद्धको लागि तयार हुनुभएको छ होइन,
एकदम। अब आफैलाई पनि केही हदसम्म त भइ नै हाल्छ होइन, किन भन्दाखेरि अब यो विश्व नै तहल्का मचाइरहेछ विश्वलाई नै होइन, भने चाहिँ अब आफूलाई चाहिँ अछुतो त निश्चय नै राखेको छैन होइन।
तर मचिरहेछ।
तर त्यसमा पनि चाहिँ आफूले गर्दाखेरि चाहिँ घरलाई, घर परिवारलाई या चाहिँ भनौँ न साथीभाइ।
तपाईँको त नानी दुईजना होला होइन, नानीहरूको
हजुर दुईजना नानीहरू अहिले चाहिँ मामा घर गएका छन्, त्यसले गर्दाखेरि अहिले केही समयलाई चाहिँ त्यस्तो छैन।
ए दुःख छ।
र पनि चाहिँ उनीहरू त आउँछन्, फेरि सधैँ उहीँ बस्ने त होइन होइन। त्यसले गर्दाखेरि चाहिँ भनौँ न नानीहरू लगायत चाहिँ आमा भयो होइन, आमा बुवा त्यो चाहिँ हजुर
जे होस् आफ्नो फ्यामिलीलाई, अब आफ्नो त पेसा नै त्यही हो, एउटा बाध्यता पनि हो र हामीले जुन अब त्यो असहज परिस्थितिमा त तपाईँहरूले सेवा दिने एउटा जिम्मेवारी हो, त्यो वहन गर्दै जाँदा
हजुर हजुर
तर जे होस् होइन, हामी सबैलाई चाहिँ कोरोनाले चाहिँ नछोओस् होइन, कामना गरौँ र धेरै हाम्रो दर्शकहरूलाई पनि अलिकति कम्तीमा आफूले अपनाउन सक्ने किसिमको सुरक्षाहरू अपनाउँ भन्दै गर्दा चाहिँ हामीले यहाँ चाहिँ सामाजिक दूरी कायम गरेर मात्रै मास्क नलाएको हो होइन।
नछोस् हजुर कम्तीमा दूरी मेन्टेन गरौँ, प्लस चाहिँ कहीँ पनि गइन्छ, केही पनि टच गरिन्छ भने चाहिँ त्यस पछाडि साबुन पानीले हात धुौँ।
हजुर।
साबुन कुनै ब्रान्डेड चाहिँदैन होइन, जुन भए पनि त्यसले चाहिँ हात धुौँ, त्यसले गर्दाखेरि ब्लक हुन्छ।
अब हामी अलिकति सेवाग्राहीहरूको उपयुक्तताको लागि है केही कुराहरू हामी जानकारी गराउँ।
हजुर
जस्तै दाँत निकालेर अर्को दाँत हाल्नु पर्यो भने कतिको चाहिँ महँगो शुल्क तिर्नुपर्ने हुन्छ अथवा सुपत्तै छ कि?
यो डिफ्रेन्ट डिफ्रेन्ट उसको हुन्छ होइन। जस्तै तपाईँको अब लगाउने निकाल्ने खालको लगाउनु भयो भने चाहिँ चिप नै पर्छ होइन। इभेन तपाईँको फिक्स नै गर्दाखेरि पनि त्यस्तो अब क्याटेगोरी हुन्छ, त्यस्तै चाहिँ हजुर।
जस्तै एउटा दुईवटा हाल्नुपर्ने हुन्छ होइन, अब एकदमै राम्रो खालको हाल्नु पर्यो, दुईवटा दाँत हाल्नु पर्यो भने कतिसम्म यसो सामान्य जानकारीको लागि
यो फिक्स अलि एक्सपेन्सिभ दाँतको त्यो हिसाबले गर्दाखेरि अब इम्प्लान्ट भन्ने हुन्छ सबैभन्दा महँगो पर्छ होइन। अब प्राइभेटहरूमा चाहिँ तपाईँको एउटा इम्प्लान्ट लगाउँदाखेरि नै पनि 50-60 हजारदेखि 70-80 हजार त्यो क्लिनिकको सेटअप हेरेर होइन त्यो गर्छ।
एउटा दाँतको लागि। हजुर
त्यो इम्प्लान्ट भनेको रोप्ने प्रविधि हो।
हजुर, रोप्ने त्यसले चाहिँ हाम्रो यो प्राकृतिक दाँत हुन्छ नि त्यस्तै हुन्छ कि उसलाई पनि?
हजुर लुक्समा चाहिँ त्यस्तै हुन्छ, तर प्राकृतिक त होइन।
ए
इम्प्लान्ट भनेको जस्ट टोटली प्रोस्थेसिस
जस त्यो रोपिएको चाहिँ हुन्छ, तर त्यसले चाहिँ जुन पौष्टिक आहार पाउनु पर्ने त्यो चाहिँ पाएको हुँदैन होइन।
हजुर त्यो त पाउँदैन। त्यो स्क्रु गाडिन्छ एउटा स्क्रु हुन्छ, जस्तै तपाईँको हड्डीहरू भाँचिँदाखेरि चाहिँ स्क्रु लगाएर जोड्ने हुन्छ नि, त्यो हिसाबले चाहिँ स्क्रु गाडिन्छ जराको रूपमा, अनि जरामाथि चाहिँ क्राउन लगाइन्छ।
हजुर हजुर।
क्राउन लगाएपछि त्यसलाई चपाउन ओर्न मिल्छ, राम्रो पनि हुन्छ। र
जस्तै एकचोटि त्यो प्लान गरिसकेपछि कति समयसम्म त्यो टिक्छ त?
अब यो पेसेन्ट इन्डिभिजुअलमै भर पर्ने कुरा हो, त्यो कति भन्ने चाहिँ त्यस्तो हुँदैन। अब हाइजिन कति मेन्टेन गरिरहेछ, सबै मेन कुरा चाहिँ हाइजिन हो हजुर।
सरसफाइ अनि खानेकुरा।
अनि जिउले एडाप्टेसन कति गर्छ होइन, कतिलाई चाहिँ त्यो भनौँ न रिएक्सन गर्ने अथवा चाहिँ फेभर नगर्ने खालको पनि हुनसक्छ। त्यो हकमा चाहिँ टिकाउ नहुने पनि सक्छ होइन।
जस्तै फेभर गर्नेहरूलाई चाहिँ कस्तो हुँदो रहेछ नि, मैले पनि तपाईँहरूकैमा प्लान गरेको एकजना भेटेको थिएँ पेसेन्ट, राम्रै हुन्छ जे होस् हामीले
त्यो होइन, त्यो यो इम्प्लान्ट सेवा फेरि हाम्रोमा हुँदैन, त्यो होइन।
ए
मैले चाहिँ यो टोटल्ली अहिले चाहिँ इम्प्लान्टमा छु होइन। यो अहिलेसम्म मेरैमा चाहिँ हामीले सर्भिस दिएको छैन।
जस्तै दाँत चाहिँ हाल्ने काम चाहिँ गर्नुभएको छ कि छैन तपाईँहरूले?
दाँत हाल्ने त गर्छौँ होइन। मैले यो इम्प्लान्ट भन्ने चाहिँ यो रोप्ने प्रविधि भनेको होइन, त्यो चाहिँ
ए रोप्ने प्रविधि त्यस्तो चाहिँ हुँदैन, तर जे होस् एउटा दाँत गयो भने तपाईँहरूले लगाइदिनु चाहिँ हुन्छ।
हजुर। अनि अब हाम्रोमा हुने चाहिँ फिक्स दाँत भन्छ हजुर।
ए फिक्स दाँत, ए
हो, त्यो फिक्स दाँत चाहिँ हुन्छ। फिक्स दाँतमा चाहिँ अब फेरि के हुन्छ भन्दाखेरि अब तपाईँ इम्प्लान्टमा चाहिँ जुन दाँत छैन त्यही दाँत मात्रै लगाउँदा हुन्थ्यो होइन। इम्प्लान्ट यो फिक्समा चाहिँ तपाईँको अर्को दाँतको साइडको दाँतहरूको सपोर्ट लिएर गर्नुपर्छ कि आफ्नै दाँत यदि साइडमा छन् भने तिनीहरूबाट सपोर्ट लिएर गर्ने हो हजुर।
ए फिक्स दाँत चाहिँ
अनि त्यो इम्प्लान्टभन्दा यो चिप पर्छ,
ए यो अलिक सस्तो प्रविधि पऱ्यो।
धेरै नै चिप पर्छ होइन, सस्तो पर्छ। अब यो चाहिँ तपाईँको 7-8 हजारदेखि लिएर अब जिर्कोनिया लाउने हो भने लगभग 30,000 जतिमा चाहिँ 30,000 जतिसम्ममा चाहिँ सकिन्छ एउटा लाउँदाखेरि होइन। एउटाको लागि तिनवटा भयो, बुझ्नुभयो नि मैले भने
यसले चाहिँ कति वर्ष दिनसम्म थाम्छ कि निकै लामो थाम्छ कि कस्तो हुन्छ?
होइन। यसले राम्रै जान्छ, यसले जे होस् अब मैले आफैले गरेको चाहिँ अब धेरै जसो केसहरू चाहिँ सुरुमा गरेका नि अहिले आउनु भएको छैन होइन। म फलोअप पनि गरिरहेको हुन्छु कसै कसैको, सबैको त गरिरहेको छैन, कसै कसैको चाहिँ फलोअप गर्दाखेरि चाहिँ ए डाक्टर साहब सम्झिनु भएछ, खुसी लाग्यो होइन, हजुरले गरेको ठिक छ भनेर चाहिँ भन्नुहुन्छ, त्यति बेला आफूलाई खुसी लाग्छ।
त्यो चाहिँ जे होस् राम्रै हुँदो रहेछ यो फिक्स दाँत भन्नु।
हजुर, भनेपछि अब केही नभए पनि अब मेरो आफ्नै एक्सपिरियन्समा चाहिँ 10 वर्ष जति मैले सेवा दिन थालेको भइसक्यो होइन। 10 वर्षसम्म त केही नभए पनि जाँदो रहेछ भन्ने चाहिँ बुझ्नु पऱ्यो।
ए
यसको मतलब त्यति मात्रै पनि होइन, कसैको चाहिँ 15-20 वर्ष अगाडि लगाएको पनि ठिक छ भन्दै चाहिँ आउनु पनि भएको हुन्छ होइन। भन्नाले मभन्दा सिनियरले पनि लगाइरहनुहुन्छ।
कुनै बेला त लाइफ टाइमै हुन पनि सक्ने रहेछ होइन यो चाहिँ।
हजुर हजुर हजुर, आफ्नो केयरमा नै भर पर्ने हो फेरि सबै कुराहरू चाहिँ त्यसो हुन्छ। अब तपाईँको नर्मल दाँत नै पनि त अब साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ अब हाम्रो मुखमा भएका जति पनि दाँतहरू छन् यिनी त हाम्रो जीवनभरिको लागि चाहिँ भगवान्ले दिएको दाँतहरू हो होइन। अब यिनै दाँतहरू चाहिँ अब कहिले चाहिँ हामी फुटाएर आइरहेको हुन्छौँ होइन। फुटाउने भनेको एक्सिडेन्टल कुराहरू भए होइन, त्यो हो त्यस्ता कुराहरूमा चाहिँ अब त्यसको लाइफ चाहिँ ऊ भएन।
ए त्यतिखेर चाहिँ ग्यारेन्टेड दिन सकिएन, नत्र भने सामान्य अवस्थामा चाहिँ
हजुर, ग्यारेन्टी नै भन्ने चाहिँ खास हामीले चाहिँ यो स्वास्थ्यमा चाहिँ युज नै गर्न मिल्दैन होइन।
हुने। हजुर, ए हजुर
एकदम यो बिरामीहरूले फेरि चाहिँ त्यही ग्यारेन्टीकै कुरा खोजिरहनु भएको हुन्छ होइन।
हजुर हजुर।
त्यो ग्यारेन्टी भन्ने शब्द चाहिँ यहाँ प्रयोग नगरौँ भन्छु मैले चाहिँ होइन। किन भन्दा स्वास्थ्य टोटल्ली अब हाम्रो लाइफकै थाहा छैन, भोलि हो कि आज हो कि कति बेला हो होइन। अहिलेसम्म छौँ, अब एकछिन पछाडि के हुन्छ भन्ने थाहा हुँदैन भने चाहिँ अब स्वास्थ्यसँग चाहिँ ग्यारेन्टी लागु हुँदैन।
स्वास्थ्य जस्तो कुरामा चाहिँ ग्यारेन्टी शब्द लागु हुँदैन, यसलाई हामीले फिर्ता लियौँ होइन। भनेपछि लुक्स चाहिँ पहिलाको पुरानोकै दाँत जस्तै, नेचुरल दाँत जस्तै निकाल्न सकिँदो रहेछ।
एकदम एकदम सकिन्छ।
त्यसमा कलरिङहरूमा पनि जस्तै कुनै कलरहरू अलिक अर्कै हुन्छ नि त दाँतको, त्यसमा त्यसलाई पनि तपाईँहरूले ध्यान दिनुहुन्छ कि एउटै कलर हुन्छ?
हजुर होइन, त्यो कलर त मिलाउनु पऱ्यो, कलर नमिलाएपछि त खास अर्थ रहेन। तर केही हदसम्म चाहिँ अब मैले आफैले हेर्दाखेरि चाहिँ थोरै डिफ्रेन्स चाहिँ हुन्छ,
थोरै डिफ्रेन्स थाहा पाउनुहुन्छ तपाईँ चाहिँ।
थाहा पाइन्छ, म्याक्सिमम् चाहिँ पाइन्छ।
जस्तै अरूले नै फिक्स दाँत लगाइदिएको भए पनि अरू डक्टरहरूबाटै तपाईँले चाहिँ थाहा पाउनुहुन्छ।
हजुर, थाहा पाइन्छ।
ए हामी चाहिँ नचिन्दो रहेछौँ।
हजुर, त्योसम्म हो, त्यतिसम्म चाहिँ गर्न मिल्छ।
ए
त्यही भएर त अनि तपाईँको लाइक आर्मीतिर जानु छ भने चाहिँ पहिला किराले खाएका दाँतहरू चाहिँ भराएर जाने, सर हेर्दाखेरि चाहिँ थाहा हुँदैन।
त्यो चाहिँ
भराएर अथवा चाहिँ रिप्लेस गरेर जानुभएको हुन्छ नि त्यो।
हुन्छ। धेरै जानकारी दिनुभयो, तपाईँको सेवा निरन्तर चलिरहोस्। र व्यक्तिगत कुरा पनि गर्नु मन लागेको थियो, जस्तै यति धेरै खटिन्छ होइन, बिहान उठेदेखि दाँत होइन, भरे सुत्ने बेलासम्म दाँत, अनि रेस्ट चाहिँ छैन तपाईँलाई सातै दिन?
हजुर। जिउले माग्दाखेरि त पुगेकै हुन्छ होइन।
हजुर,
प्लस अब आफ्नो त्यस्तो कतै भनौँ न लिजर टाइम निकाल्नु पऱ्यो भने चाहिँ हामी एक आपसमा चाहिँ भनौँ न काम गर्ने अरू बाँकी डक्टरहरूसँग चाहिँ रुटिन मिलाएर हामी आउट हुन्छौँ।
त्यो रुटिनहरू मिलाएर
त्यस्तो टोटल्ली भनौँ न सधैँ नै त्यही मात्रै नै उ गर्ने पनि होइन, परिवारलाई पनि टाइम दिनुपर्छ, दिइ पनि रहेको हुन्छ होइन। र प्लस पाटो के हुन्छ भन्दाखेरि हाम्रो स्पेसली डेन्टलको चाहिँ नाइट सेवा चाहिँ प्रायः हुँदैन होइन, कहिलेकाहीँ एकदम रेयरली इमर्जेन्सी पर्दाखेरि मात्रै हो, नभए चाहिँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ एटलिस्ट नाइट टाइम त हामीले अरू डक्टरको तुलनामा
अलिकति सहज चाहिँ छ।
नाइट टाइम चाहिँ दिन पाइयो नि त। त्यो हिसाबले चाहिँ परिवारलाई बेलुकादेखि बिहानसम्मको टाइम त कम्तीमा दिन सकिन्छ। अब र कहिलेकाहीँ चाहना हुँदाखेरि चाहिँ यता उता घुम्न जाने आदि इत्यादिहरू चाहिँ अब त्यो परिवारले खोजिरहेको पनि हुन्छ होइन।
यसो लाइफ स्टाइल सम्झिँदा अजिब लाग्छ होइन, जस्तै तपाईँले मुखैभित्र रहेर दाँतैलाई सफा गरेर केयर गरेर बिताउनु भएको पनि आज 10 वर्ष बितिसकेछ, 10 वर्ष 12 वर्ष बितिसकेछ होइन, झन्डै 66 सालदेखि 76 सालमा 10-11 वर्ष बितिसकेछ।
हजुर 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 अलमोस्ट। हजुर हजुर हजुर। होइन, त्यसमा पनि चाहिँ छुट्टै मजा हुन्छ तपाईँको। अब जस्तै कस्तो हुन्छ भने एकदमै साह्रो पेन, हजुर, त्यो आफ्नो लागि चाहिँ भइ नै हाल्यो होइन।
नयाँ नयाँ समस्याहरू पत्ता लाग्छ अनि त्यो समस्याको निराकरण होला।
त्यो अब बिरामीलाई सेटिस्फ्याक्सन गराउँदाखेरि पनि आफूलाई छुट्टै अनुभूति हुन्छ कि।
जस्तै दुखिरहेको पीडामा भइरहेको बिरामीलाई चाहिँ निको बनाइदियो भने अनि उसले एक दुई शब्द धन्यवाद भन्यो भने त्यो नै एउटा
हजुर हजुर, त्यति बेला चाहिँ आफूलाई चाहिँ खुसी लाग्छ। त्यसलाई खुसी मान्दै अब।
भनेपछि ह्याप्पीली नै जिन्दगी बितिरहेछ।
हजुर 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 हजुर।
हुन्छ, धन्यवाद यहाँसम्म आएर आफ्नो एउटा विचारहरू हाम्रो दर्शकहरूलाई चाहिँ स्वास्थ्य सम्बन्धी केही परामर्शहरू दिनुभयो, त्यसको निम्ति डाक्टर हेमराजज्यू साथै ओम शान्ति डेन्टल हस्पिटललाई पनि हामी समदर्शी टिभीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद हजुरहरूलाई पनि, मलाई चाहिँ यहाँ आएर चाहिँ यसरी मौका राख्ने, मेरा कुराहरू राख्ने मौका दिनुभयो होइन, त्यसको लागि धेरै धन्यवाद। प्लस आइरहेको यो त्यो दीपावली प्लस छठको लागि चाहिँ एकदम धेरै धेरै शुभकामना सम्पूर्णजनालाई।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले डाक्टर हेमराज गैरेज्यूसँग दाँत सम्बन्धी केही जानकारीहरू, दाँत सम्बन्धीका रोगहरू बारेमा केही जानकारीहरू प्रस्तुत गरेका छौँ। यो हेरिसकेपछि कोही दाँतको बिरामी हुनुहुन्छ अथवा तपाईँलाई असहज भएको छ भने ओम शान्ति डेन्टलमा आएर चाहिँ तपाईँले परामर्श लिन सक्नुहुन्छ, उपचार गराउन सक्नुहुन्छ। अहिले निकै नै लोकप्रियता कमाइरहेको छ यो ओम शान्ति डेन्टल हस्पिटलले। Doctor Hemraj Gaire BDS dental surgeon हुनुहुन्छ र त्यहाँ अन्य डाक्टरहरूको पनि सेवा रहेको छ, जस्तै डाक्टर सिपी गैरेज्यू हुनुहुन्छ, अनि त्यसपछि अस्मिता लक्ष्मी चापागाई लगायत।
डाक्टर लक्ष्मी चापागाई, लक्ष्मी चापागाई, डाक्टर सङ्गीता राई हुनुहुन्छ।
हजुर भन्दै आजको लागि हाम्रो अतिथिज्यूलाई धेरै धेरै धन्यवाद र क्यामेरा पर्सन सुरजलाई पनि धेरै धेरै धन्यवाद भन्दै, सहयोगी शैलजालाई पनि धन्यवाद भन्दै तपाईँहरूको सेवामा फेरि पनि हाजिर हुने बाचा गर्दै बिदा हुन्छौँ। हस्त, नमस्ते।
नमस्ते।